कोरोना भाइरसको महामारी अहिले विश्वभरि फैलिएको छ। भाइरसका कारण विश्वभर झन्डै 38,000 भन्दा बढीको ज्यान गइसकेको छ। यो भाइरसको संक्रमण रोकथामका लागि विश्वभर विभिन्न प्रयास भइरहेका छन्। वैज्ञानिकहरूले धेरै प्रयत्न गरिरहेका भए पनि कोरोना भाइरसबारे अझै धेरै बुझ्न बाँकी छ। त्यो भाइरस सम्बन्धी अनुत्तरित प्रश्नको उत्तर खोज्न विश्वभरि भइरहेका परीक्षणमा हामी पनि प्रत्यक्ष वा परोक्ष सहभागी भइरहेका छौँ। कोरोनाबारे अहिलेसम्म पत्ता नलागेका तथ्यहरू यहाँ उल्लेख गरिएको छ। 1. कति मानिस प्रभावित छन्? यो सबैभन्दा आधारभूत प्रश्नमध्ये एउटा हो, तर यो निकै महत्त्वपूर्ण पनि छ। विश्वभरि लाखौं मानिस कोरोना भाइरसबाट संक्रमित भएका छन्। तथ्याङ्कमा देखिने वा पुष्टि भएका मानिसहरूको संख्याले वास्तविक संक्रमणको प्रतिनिधित्व गर्दैन। त्यो संख्या अझै अपूर्ण किन छ भने संक्रमण भएको कैयौं मानिस बिरामी नै पर्दैनन्। मानव शरीरमा हुने एन्टिबडीको परीक्षण गर्ने पद्धतिको विकास गर्न सके कसैमा भाइरस भए नभएको जाँच गर्न सकिन्छ। त्यसपछि मात्र कति छिटो र कति परसम्म यो भाइरस फैलिरहेको छ भन्ने कुरा थाहा हुन्छ। 2. कतिको प्राणघातक छ? कति मानिसलाई संक्रमण भएको छ भन्ने तथ्य थाहा नभइकन मृत्यु दर थाहा हुन सक्दैन। अहिलेसम्म विश्वमा संक्रमण भएका झन्डै 1% मानिसको मृत्यु हुने अनुमान गरिएको छ। तर यदि लक्षण नै नदेखिएका संक्रमितहरूको संख्या धेरै छ भने मृत्यु दर अझै बढी हुन सक्छ। 3. कोरोना भाइरसका लक्षणहरू। यो भाइरसको मुख्य लक्षण ज्वरो आउने र सुक्खा खोकी लाग्ने हो। केही संक्रमितमा घाँटी दुख्ने, टाउको दुख्ने र पखाला पनि लाग्ने गरेको पाइएको छ। त्यस्तै भाइरसका संक्रमितले गन्ध थाहा पाउने शक्ति पनि गुमाएको बताइएको छ। सबैभन्दा महत्त्वपूर्ण प्रश्न के हो भने अहिले यो भाइरसका सामान्य संक्रमितमा पनि रुगाखोकी जस्तो लक्षण देखिएको छ, तर कुनै लक्षण नै नदेखिए पनि भाइरसको संक्रमण हुन सक्ने पुष्टि भइसकेको छ। उनीहरूले यो भाइरस बोकिरहेका हुन सक्छन् जो अरू मानिसहरूमा पनि सजिलै फैलन सक्छ। नम्बर 4, भाइरस फैलाउन बालबालिकाको भूमिका। केटाकेटीहरूले पक्कै पनि भाइरस समात्न सक्छन् र तिनीहरूलाई अरू व्यक्तिमा सार्न सक्छन्। प्राय बालबालिकाहरूमा सामान्य लक्षण देखिन्छ। अन्य उमेर समूहका मानिसहरूको भन्दा बच्चाहरूको मृत्युदर निकै कम रहेको छ। प्राय खेल मैदानहरूमा रमाउने बच्चाहरू स्वभावले नै धेरै मानिसहरूसँग घुलमिल गर्छन्। उनीहरूले यो भाइरस निकै छिटो छिटो धेरै मानिसमा फैलाउन सक्ने हुनाले उनीहरूलाई सुपर स्प्रेडर मानिएको छ। त्यस्तो जोखिम हुने भए पनि केटाकेटीले त्यो भाइरस कतिसम्म फैलाउन सक्छन् भन्ने कुरा अझ स्पष्ट भइसकेको छैन। 5. कहाँबाट आयो? यो भाइरस सन् 2019 को अन्त्यतिर मध्य चीनको वुहानमा पहिलो पटक देखिएको थियो। त्यहाँ पशुपन्छी व्यापार हुने एक बजारमा पहिलो पटक यसको संक्रमण देखिएको थियो। औपचारिक रूपमा SARS-CoV-2 नाम दिएको यो भाइरस चमेराहरूलाई संक्रमित तुल्याउने भाइरससँग मिल्दोजुल्दो छ। त्यो भाइरस चमेराबाट कुनै अज्ञात जनावरमा सर्दै मानिसमा सरेको विश्वास गरिएको छ। यो अज्ञात जनावर प्रष्ट भइसकेको छैन। त्यो थप संक्रमणको कारक पनि बन्न सक्छ। नम्बर 6, के गर्मीयाममा संक्रमण कम होला? फ्लू वा रुगा जस्ता रोग गर्मी महिनामा भन्दा जाडो महिनामा बढी देखिने गर्छन्। तर न्यानो हावापानीमा यो भाइरस फैलिने क्रममा कमी आउँछ कि आउँदैन भन्ने अझै प्रश्न भइसकेको छैन। ब्रिटेन सरकारका विज्ञ सल्लाहकारहरूले कोरोना भाइरस संक्रमणमा मौसमी प्रभाव हुन्छ कि हुँदैन भन्ने बारे प्रश्न नभइसकेको जानकारी दिएका छन्। उनीहरूका विचारमा यदि त्यस्तो असर भइहालेमा त्यो फ्लूको भन्दा कम हुन्छ। यदि कोरोना भाइरस संक्रमणको दर गर्मी महिनामा कम भएमा फेरि जाडो महिनामा त्यो फैलिने क्रम बढ्न सक्छ। त्यति बेला अस्पतालहरूलाई बिरामीको चाप धान्न मुस्किल हुनेछ। नम्बर 7, कति समयमा प्रतिरोधी क्षमता सकिन्छ? अहिलेसम्म यस विषयमा निकै आशंका देखिएको छ, तर केही तथ्य पनि फेला परेका छन्। हाम्रो शरीरमा कति समयसम्म यो भाइरस रहन सक्छ भन्ने कुरा मानिसको प्रतिरोधी क्षमतामा निर्भर गर्छ। आफ्नो प्रतिरोधी क्षमता बढाउँदै यो रोगसँग सजिलै लड्न सकिन्छ। लामो समयको तथ्याङ्क उपलब्ध नभएकाले दीर्घकालीन असरबारे भने अहिलेसम्म अध्ययन हुन सकेको छैन। तर कोरोना भाइरसको संक्रमण निको भइसकेपछि पनि पुनः सोही व्यक्तिलाई यो संक्रमण देखिन सक्ने पुष्टि भएको छ। रोग प्रतिरोधी क्षमताको प्रश्न दीर्घकालीन रूपमा यसको असर बुझ्न निकै महत्त्वपूर्ण साबित हुन्छ। केही मानिसहरूमा किन गम्भीर लक्षण देखिन्छन्? धेरै मानिसमा कोभिड-19 का सामान्य लक्षण मात्र देखिन्छ, तर झन्डै 20%मा गम्भीर लक्षण देखिन्छ। किन होला? मानिसको प्रतिरक्षा प्रणालीको अवस्थाले त्यसमा महत्त्वपूर्ण भूमिका खेल्ने गर्छ। केही कुरा व्यक्तिको आनुवंशिक गुण र विशेषतामा पनि भर पर्न सक्छ। त्यसबारे जति धेरै ज्ञान प्राप्त हुन सक्छ, त्यसले सघन उपचार गर्नुपर्ने बिरामीको संख्या घटाउन त्यति नै ठूलो सहयोग पुर्याउन सक्छ। नम्बर 9, के भाइरसको रूप परिवर्तन होला? भाइरस बारम्बार आफ्नो स्वरूप र गुण परिवर्तन गरिरहन्छन्, तर उनीहरूको आनुवंशिक संकेतलाई चलाउँदा धेरै फरक पर्दैन। त्यसरी भाइरसहरूले आफ्नो स्वरूप फेर्ने क्रम जारी राख्दा उनीहरू लामो समयपछि कम घातक हुन्छन् भन्ने सामान्य नियम छ, तर त्यो निश्चित भने हुँदैन। चिन्ताको विषय चाहिँ यो हो, यदि यी भाइरसहरूले आफ्ना स्वरूप फेरे भने तिनलाई मानिसको प्रतिरक्षा प्रणालीले नचिन्न पनि सक्छ र कुनै भ्याक्सिन वा खोपको विकास गरिहाल्यो भने त्यसले काम नगर्ने अवस्था आउन सक्छ। भाइरसले स्वरूपमा परिवर्तन गरेकै कारण फ्लू रोग नियन्त्रण गर्ने खोपले राम्रो काम नगरेको उदाहरणहरू प्रशस्त छन्। कोरोना भाइरसको महामारी अहिले विश्वभरि फैलिएको छ।
भाइरसका कारण विश्वभर झण्डै 38,000 भन्दा बढीको ज्यान गइसकेको छ। यो भाइरसको संक्रमण रोकथामका लागि विश्वभर विभिन्न प्रयास भइरहेका छन्। वैज्ञानिकहरूले धेरै प्रयत्न गरिरहेका भए पनि कोरोना भाइरसबारे अझै धेरै बुझ्न बाँकी छ। त्यो भाइरस सम्बन्धी अनुत्तरित प्रश्नको उत्तर खोज्न विश्वभरि भइरहेका परीक्षणमा हामी पनि प्रत्यक्ष वा परोक्ष सहभागी भइरहेका छौँ। कोरोनाबारे अहिलेसम्म पत्ता नलागेका तथ्यहरू यहाँ उल्लेख गरिएको छ। 1. कति मानिस प्रभावित छन्? यो सबैभन्दा आधारभूत प्रश्नमध्ये एउटा हो, तर यो निकै महत्त्वपूर्ण पनि छ। विश्वभरि लाखौं मानिस कोरोना भाइरसबाट संक्रमित भएका छन्। तथ्याङ्कमा देखिने वा पुष्टि भएका मानिसहरूको संख्याले वास्तविक संक्रमणको प्रतिनिधित्व गर्दैन। त्यो संख्या अझै अपूर्ण किन छ भने संक्रमण भएको कैयौं मानिस बिरामी नै पर्दैनन्। मानव शरीरमा हुने एन्टिबडीको परीक्षण गर्ने पद्धतिको विकास गर्न सके कसैमा भाइरस भए नभएको जाँच गर्न सकिन्छ। त्यसपछि मात्र कति छिटो र कति परसम्म यो भाइरस फैलिरहेको छ भन्ने कुरा थाहा हुन्छ। 2. कतिको प्राणघातक छ? कति मानिसलाई संक्रमण भएको छ भन्ने तथ्य थाहा नभइकन मृत्यु दर थाहा हुन सक्दैन। अहिलेसम्म विश्वमा संक्रमण भएका झण्डै 1% मानिसको मृत्यु हुने अनुमान गरिएको छ। तर यदि लक्षण नै नदेखिएका संक्रमितहरूको संख्या धेरै छ भने मृत्यु दर अझै बढी हुन सक्छ। 3. कोरोना भाइरसका लक्षणहरू। यो भाइरसको मुख्य लक्षण ज्वरो आउने र सुक्खा खोकी लाग्ने हो। केही संक्रमितमा घाँटी दुख्ने, टाउको दुख्ने र पखाला पनि लाग्ने गरेको पाइएको छ। त्यस्तै भाइरसका संक्रमितले गन्ध थाहा पाउने शक्ति पनि गुमाएको बताइएको छ। सबैभन्दा महत्त्वपूर्ण प्रश्न के हो भने अहिले यो भाइरसका सामान्य संक्रमितमा पनि रुगाखोकी जस्तो लक्षण देखिएको छ, तर कुनै लक्षण नै नदेखिए पनि भाइरसको संक्रमण हुन सक्ने पुष्टि भइसकेको छ। उनीहरूले यो भाइरस बोकिरहेका हुन सक्छन् जो अरू मानिसहरूमा पनि सजिलै फैलन सक्छ। नम्बर 4, भाइरस फैलाउन बालबालिकाको भूमिका। केटाकेटीहरूले पक्कै पनि भाइरस समात्न सक्छन् र तिनीहरूलाई अरू व्यक्तिमा सार्न सक्छन्। प्राय बालबालिकाहरूमा सामान्य लक्षण देखिन्छ। अन्य उमेर समूहका मानिसहरूको भन्दा बच्चाहरूको मृत्युदर निकै कम रहेको छ। प्राय खेल मैदानहरूमा रमाउने बच्चाहरू स्वभावले नै धेरै मानिसहरूसँग घुलमिल गर्छन्। उनीहरूले यो भाइरस निकै छिटो छिटो धेरै मानिसमा फैलाउन सक्ने हुनाले उनीहरूलाई सुपर स्प्रेडर मानिएको छ। त्यस्तो जोखिम हुने भए पनि केटाकेटीले त्यो भाइरस कतिसम्म फैलाउन सक्छन् भन्ने कुरा अझ स्पष्ट भइसकेको छैन। 5. कहाँबाट आयो? यो भाइरस सन् 2019 को अन्त्यतिर मध्य चीनको वुहानमा पहिलो पटक देखिएको थियो। त्यहाँ पशुपन्छी व्यापार हुने एक बजारमा पहिलो पटक यसको संक्रमण देखिएको थियो। औपचारिक रूपमा SARS-CoV-2 नाम दिएको यो भाइरस चमेराहरूलाई संक्रमित तुल्याउने भाइरससँग मिल्दोजुल्दो छ। त्यो भाइरस चमेराबाट कुनै अज्ञात जनावरमा सर्दै मानिसमा सरेको विश्वास गरिएको छ। यो अज्ञात जनावर प्रष्ट भइसकेको छैन। त्यो थप संक्रमणको कारक पनि बन्न सक्छ। नम्बर 6, के गर्मीयाममा संक्रमण कम होला? फ्लू वा रुगा जस्ता रोग गर्मी महिनामा भन्दा जाडो महिनामा बढी देखिने गर्छन्। तर न्यानो हावापानीमा यो भाइरस फैलिने क्रममा कमी आउँछ कि आउँदैन भन्ने अझै प्रश्न भइसकेको छैन। ब्रिटेन सरकारका विज्ञ सल्लाहकारहरूले कोरोना भाइरस संक्रमणमा मौसमी प्रभाव हुन्छ कि हुँदैन भन्ने बारे प्रश्न नभइसकेको जानकारी दिएका छन्। उनीहरूका विचारमा यदि त्यस्तो असर भइहालेमा त्यो फ्लूको भन्दा कम हुन्छ। यदि कोरोना भाइरस संक्रमणको दर गर्मी महिनामा कम भएमा फेरि जाडो महिनामा त्यो फैलिने क्रम बढ्न सक्छ। त्यति बेला अस्पतालहरूलाई बिरामीको चाप धान्न मुस्किल हुनेछ। नम्बर 7, कति समयमा प्रतिरोधी क्षमता सकिन्छ? अहिलेसम्म यस विषयमा निकै आशंका देखिएको छ, तर केही तथ्य पनि फेला परेका छन्। हाम्रो शरीरमा कति समयसम्म यो भाइरस रहन सक्छ भन्ने कुरा मानिसको प्रतिरोधी क्षमतामा निर्भर गर्छ। आफ्नो प्रतिरोधी क्षमता बढाउँदै यो रोगसँग सजिलै लड्न सकिन्छ। लामो समयको तथ्याङ्क उपलब्ध नभएकाले दीर्घकालीन असरबारे भने अहिलेसम्म अध्ययन हुन सकेको छैन। तर कोरोना भाइरसको संक्रमण निको भइसकेपछि पनि पुनः सोही व्यक्तिलाई यो संक्रमण देखिन सक्ने पुष्टि भएको छ। रोग प्रतिरोधी क्षमताको प्रश्न दीर्घकालीन रूपमा यसको असर बुझ्न निकै महत्त्वपूर्ण साबित हुन्छ। केही मानिसहरूमा किन गम्भीर लक्षण देखिन्छन्? धेरै मानिसमा कोभिड-19 का सामान्य लक्षण मात्र देखिन्छ, तर झन्डै 20%मा गम्भीर लक्षण देखिन्छ। किन होला? मानिसको प्रतिरक्षा प्रणालीको अवस्थाले त्यसमा महत्त्वपूर्ण भूमिका खेल्ने गर्छ। केही कुरा व्यक्तिको आनुवंशिक गुण र विशेषतामा पनि भर पर्न सक्छ। त्यसबारे जति धेरै ज्ञान प्राप्त हुन सक्छ, त्यसले सघन उपचार गर्नुपर्ने बिरामीको संख्या घटाउन त्यति नै ठूलो सहयोग पुर्याउन सक्छ। नम्बर 9, के भाइरसको रूप परिवर्तन होला? भाइरस बारम्बार आफ्नो स्वरूप र गुण परिवर्तन गरिरहन्छन्, तर उनीहरूको आनुवंशिक संकेतलाई चलाउँदा धेरै फरक पर्दैन। त्यसरी भाइरसहरूले आफ्नो स्वरूप फेर्ने क्रम जारी राख्दा उनीहरू लामो समयपछि कम घातक हुन्छन् भन्ने सामान्य नियम छ, तर त्यो निश्चित भने हुँदैन। चिन्ताको विषय चाहिँ यो हो, यदि यी भाइरसहरूले आफ्ना स्वरूप फेरे भने तिनलाई मानिसको प्रतिरक्षा प्रणालीले नचिन्न पनि सक्छ र कुनै भ्याक्सिन वा खोपको विकास गरिहाल्यो भने त्यसले काम नगर्ने अवस्था आउन सक्छ। भाइरसले स्वरूपमा परिवर्तन गरेकै कारण फ्लू रोग नियन्त्रण गर्ने खोपले राम्रो काम नगरेको उदाहरणहरू प्रशस्त छन्।